कमला बहिनीको जुन यसको उमेरलाई हेरेर रमेश सरले शब्द लेख्नु भएको छ होइन। अब के होला त कमला, अब उसको चाहिँ फ्युचर कस्तो होला होइन। अब साँच्चै अब यो क्षेत्रले अब कमलाले यो क्षेत्रले निरन्तरता दिन सक्छ सक्दैन होला भन्ने खालको एउटा जिज्ञासु बनेको छु म। अरूलाई त म आफै हराउँछु, तिम्रो सामु परिचय डराउँछु होइन। मासको मस्यौरी। अब त्यो लास्टमा चाहिँ एउटा कुरा मनैमा लिनु, नआत्तिनु कहिले नआत्तिनु। त्यो चाहिँ एउटा बच्चालाई दिने मेसेज, एउटा सल्लाह सुझाव मात्रै छ। खासै मेरो अब त्यो गायकीपन मात्रै, गायकी एउटा भूमिका मात्रै छ मेरो चाहिँ। हामी गाउँमा जाने बेलामा सत्यनारायण पूजा लाउँथ्यो होइन। अब त्यो सत्यनारायण पूजा सकेसो नसकेसो हाम्रो मतलब हुन्थेन कि यता गीतको खाल सुरु भइसक्यो, उता ब्राह्मणको उता मन्त्र सुरु हुन्थ्यो, तर हामी मन्त्रतिर ध्यान नदिकन गायनमा ध्यान दिन्थ्यौँ।
रमाइलो चाहिँ भनेपछि
त्यो पनि आज यहाँ देख्न पाइन्छ।
होइन, गीत आफैमा एकदम मिठो बनेको छ र त्यसमा धेरै जोडिएका एकदम वरिष्ठ व्यक्तित्वहरूको जोडी राख्दाखेरि त्यो दुःख चाहिँ छैन कि।
त्यो त मिठो छ।
र अर्को कुरा के हो भने जस्तो यसमा उहाँले पनि भनिसक्नु भएको छ, यसमा सबैजना चाहिँ एकदम हुन्छ नि प्रखर व्यक्तिहरूको एउटा समायोजन पनि छ यसमा।
माहिर माहिर व्यक्तित्वहरू हुनुहुन्छ।
फुल्न लागेको जस्तै कोपिला पलाउँदै गरेको सानो बतिला हो, त्यसलाई चाहिँ अब कतै नराम्रो घामपानीमा जोगिँदै हुर्किँदै आएको छौ होइन, कतै नराम्रोमा पर्छौ कि।
समग्र रूपमा हेर्दा गीतको सबै राम्रो छ मैले बुझ्दाखेरि, किनभने यत्रो गीत 1200-1300 गीतहरू मैले गर्दै आउँदाखेरि र आजको यो पिरियडसम्म अन्तिम दिनसम्म आउँदासम्म गीतमा दोष छैन।
तपाईँको उमेरमा म हुँदा यो नारायणको पूजामा या कुनै इन्डियाबाट अफिसर भएर आयो भने, कसैको बिहा भयो भने, कसै कहाँ शब्द भयो भने हामी नाच्ने गाउने गरिन्थ्यो।
यो गीत कसरी निर्माण भइरहेछ, गीतलाई कस्तो ढङ्गबाट प्रस्तुत गरिरहेछ, भिजुअल कस्तो बन्दैछ भन्ने कुरा आज हामी कुराकानी गर्छौँ। यहाँ सबैलाई स्वागत छ। सुरुमा दाइ, गीत कस्तो बन्दैछ?
गीत कस्तो बन्दैछ होइन, कस्तो बनाइयो भन्ने कुरा हुन्छ अब होइन।
कस्तो बनाइयो खास चाहिँ गीत?
अब प्रदीप भाइको यो मेहनत विशेष तपाईँले उहाँलाई दिनुपर्छ। जस्तै मेरो एकदम प्यारो मित्र आदरणीय रमेश विजी सरको यो शब्द रहेको छ। यो गीतले चाहिँ भन्न खोजेको के छ भने एउटा बालापनबाट कोपिलाबाट फुल प्रवेश गर्ने बेलामा कटमेरो हुन्छ कि त्यो कटमेरो जिन्दगी, कटमेरो भनौँ न, एउटा कटमेरोपन। अब जस्तै कमला बहिनीको जुन यसको उमेरलाई हेरेर रमेश सरले शब्द लेख्नु भएको छ होइन। अब के होला त कमला, अब उसको चाहिँ फ्युचर कस्तो होला होइन। अब साँच्चै अब यो क्षेत्रले अब कमलाले यो क्षेत्रले निरन्तरता दिन सक्छ सक्दैन होला भन्ने खालको एउटा जिज्ञासु बनेको छु म चाहिँ होइन। एउटा सल्लाह सुझाव दिने एउटा अभिभावकको रूपमा म चाहिँ प्रस्तुत भएको छु। अब हेरौँ, अब जे छ अब तपाईँहरूकै मिडिया मार्फत भन्छु म मेरो दर्शकवृन्दहरूलाई, कमला मात्रै होइन धेरै प्रतिभाहरू फुलिरहेका छन्, फलिरहेका छन् यो क्षेत्रमा। सबैको उत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु। जस यो गीत चाहिँ समग्रमा भन्नुपर्दा म आत्मा मेरो सन्तुष्टिपन छ यो गीतमा चाहिँ। मैले गाउने बेलामा आलाप रेकर्डिङ स्टुडियोमा झलक सरको उसमा गाएको थिएँ, धेरै राम्रो म आफू चित्त बुझेर गाएको गीत पनि हो होइन। मासको मस्यौरी पसिना पुस्न देऊ तिम्रो पछ्यौरी। अब त्यो के छ भने अब म आत्तिन्छु कि थाकिसकेपछि होइन, थाकिसकेपछि के भन्छ सम्झाउँदा सम्झाउँदा थाक्छु म, त्यस्तो खालको छ। अनि एउटा सुरुको टुक्का के छ भने तिम्रो नजिक अरूलाई त म आफै हराउँछु, तिम्रो सामु परिचय डराउँछु होइन। मासको मस्यौरी। अब त्यो लास्टमा चाहिँ एउटा कुरा मनैमा लिनु, नआत्तिनु कहिले नआत्तिनु। त्यो चाहिँ एउटा बच्चालाई दिने मेसेज, एउटा सल्लाह सुझाव मात्रै छ। खासै मेरो अब त्यो गायकीपन मात्रै, गायकी एउटा भूमिका मात्रै छ मेरो चाहिँ। त्यस्तो अब यहाँ डाइरेक्टर साहबको छ त्यत्तिकै भूमिका छ, अब प्रदीप सरको उत्तिकै छ, सबैको उत्तिकै भूमिका राम्रो भएको भने त्यहाँ आमाहरू आउनुभएको छ, भाउजूहरू आउनुभएको छ, दाइहरू आउनुभएको छ, उहाँहरूको सबैको तमाम सबैको चाहिँ यो वास्तवमा सत्यनारायण पूजा हामी गाउँमा जाने बेलामा सत्यनारायण पूजा लाउँथ्यो होइन। अब त्यो सत्यनारायण पूजा सकेसो नसकेसो हाम्रो मतलब हुन्थेन कि यता गीतको खाल सुरु भइसक्यो, उता ब्राह्मणको उता मन्त्र सुरु हुन्थ्यो, तर हामी मन्त्रतिर ध्यान नदिकन गायनमा ध्यान दिन्थ्यौँ।
रमाइलो चाहिँ भनेपछि
त्यो पनि आज यहाँ देख्न पाइन्छ, त्यो दृश्य त्यो पनि देख्न पाइन्छ होइन।
आजको दृश्य त्यो पनि छ।
अब रोधी भन्नु र सत्यनारायण पूजा भन्नु फरक हो। रोधी भनेको बिल्कुल यो गुरुङ कल्चरसँग नजिक छ होइन भने सत्यनारायण पूजा चाहिँ सबैसँग एउटा समष्टि मिसिएको छ। भनेपछि सबै कुराहरू यो मायाप्रतिदेखि लिएर अझ यहाँ देखाउनु परेको धेरै छन्। अब त्यो डाइरेक्टर साहबले के कसरी देखाउनुहुन्छ त्यो उहाँको कुरा
खास भिजुअललाई चाहिँ कसरी सुरुवात गरिएको छ? हामीले अडियो कुरा त सुरु पनि गऱ्यौँ होइन।
होइन। यो चाहिँ अरूभन्दा अलिक पृथक छ, फरक छ। किन छ भने गीतले मागेको त्यही हो, लालटिन देखिएको छ होइन। अब त्यस गाउँमा त्यो सत्यनारायण पूजामा जुन झलकहरू आउँछन्, जुन दृश्यहरू आउँछन्, त्यो दृश्यहरू यहाँ समेट्ने प्रयास चाहिँ भएकै छ होइन।
अब सेलरोटीहरू भाउजूहरूले टपरी बुन्नु भएकोदेखि लिएर सबै यावत कुरा छ। अब हेरौँ यसको अब मिक्सिङ भइसकेपछि, यसो एडिट भइसकेपछि कसरी आउँछ भन्ने कुरा उहाँहरूको।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
जस्तै
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी यतिखेर यो बालाजुमा रहेका छौँ र यहाँ चाहिँ एउटा मासको मस्यौरी भन्ने गीतको सुटिङ भइराखेको अवस्था छ र यो मासको मस्यौरी भन्ने गीतमा चाहिँ मोडलको रूपमा रहनुभएका हाम्रा कलाकार साथीहरूसँग चाहिँ म कुराकानी गर्न लागिरहेको छु। हामीसँग हेरुका लामा, त्यसै गरी निर आले र हामीसँग सुमन परियार हुनुहुन्छ। उहाँहरूसँग आज हामी यो गीतको विषयमा, यो गीत कस्तो बनिएको छ र उहाँहरूको यो गीतमा कस्तो भूमिका छ, हामी त्यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ र उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद छ, धन्यवाद छ। हजुर नमस्कार।
नमस्ते।
अब यहाँहरूले यो गीतमा चाहिँ मोडलको रूपमा चाहिँ तपाईँहरू देखिनु भएको छ होइन, खास यो गीत चाहिँ कस्तो बनेको छ? म निर सरबाट जान चाहन्छु।
सर्वप्रथम त सबै जुन यो डिके इन्टरटेनमेन्ट र लेखबेसी खबर हेरिरहनुभएका सम्पूर्ण दर्शक शुभचिन्तकहरूमा नमस्कार। विशेष त आज हामी बालाजु ल्याबमा छौँ। आज अत्यन्त वरिष्ठ सर्जक आदरणीय व्यक्तित्व रमेश विजय दाईको एउटा शब्दमा र त्यस्तै गरी मेरो सहयात्री मेरो प्रदीप अधिकारीज्यूको एउटा सङ्गीतमा, त्यस्तै गरी लोकप्रिय कलाकार गायक आदरणीय हाम्रो अभिभावक राजु परियार दाई र अहिलेको अत्यन्त भाइरल गायिका कमला घिमिरेको एउटा आवाजमा रहेको होइन, हामी यसरी सहकार्य गर्न पाएका छौँ। हेरुका लामाज्यू होइन, सुमन
खुसी लागेको
यो तपाईँहरू तिनजना एउटै फ्रेममा चाहिँ अहिलेसम्म देखिनु भएको थियो कि थिएन, के छ?
परियार,
छैन,
उहाँ र म थियौँ, उहाँसँग म फर्स्ट टाइम है।
भनेपछि फर्स्ट टाइम अहिले तपाईँ तिनजनाको यो
मसँग चाहिँ फर्स्ट टाइम। हजुर,
हजुर
एउटा हजुर
तिनजनाको चाहिँ फर्स्ट टाइम हो आज।
फर्स्ट टाइम एकदम रमाइलो भइरहेको छ, एकदम।
कतिको इन्जोय गर्नुभयो? म सुमन सरतर्फ जान चाहन्छु, कतिको इन्जोय गर्नुभयो यो गीतमा तपाईँहरू मोडलको रूपमा तपाईँ देखिरहँदाखेरि होइन, अभिनय गरिरहँदाखेरि कतिको इन्जोय फिल गर्नुभयो?
विशेष त अब प्रायः जसो गीतहरूमा चाहिँ के हुन्छ भने हुन्छ नि लिडिङ गर्ने अब एकजना मोडल, एकजना लेडिजमा एकजना होइन, जेन्ट्सबाट एकजना हुन्छ।
हो
यसमा चाहिँ हामी के छ भने ग्रुपमा छौँ होइन,
ग्रुपमा छौँ।
हजुर
6जना हुनुहुन्छ हाम्रो लेडिजहरू होइन, त्यसै गरी हामी 6जना छौँ।
हो
त्यो ग्रुपमा काम गर्दाखेरिको मजा अलि छुट्टै मजा आउँदो रहेछ क्या,
छुट्टै मजा,
हजुर,
हुन्छ नि एकजना अर्कासँग जिस्किँदै होइन, रमाइलो गर्दै गीतको प्रसङ्गभित्र छिर्दै होइन, रमाइलो गर्दै नाच्दै गर्दाखेरि जुन अरू भिडियोहरूमा भन्दा आज धेरै रमाइलो भएको महसुस चाहिँ मैले पनि गरिरहेको छु।
हो एकदम रमाइलो छ, एकदमै रमाइलो भएको छ।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि म ग्रुपमा चाहिँ फर्स्ट टाइम हो यसरी। अब 6जना हाम्रो महिला को आर्टिस्टहरू हुनुहुन्छ होइन, हाम्रो साथीभाइ हाम्रो 3जना मात्र छ अहिले उपस्थित भयो, 3जना अहिले भित्र सर्टमा हुनुहुन्छ।
मोडरेसन हो हो सर्टमै हुनुहुन्छ।
सो एकदम इन्टरटेनमेन्ट लिइरहेको छु र इन्टरटेनमेन्ट भइरहेछ। जस्तै
के छ यो गीत करोड क्लबमा जाने सम्भावना कति दिनु भएको छ तपाईँले?
होइन, गीत आफैमा एकदम मिठो बनेको छ र त्यसमा धेरै जोडिएका एकदम वरिष्ठ व्यक्तित्वहरूको जोडिराख्दाखेरि त्यो दुःख चाहिँ छैन कि।
त्यो त मिठो छ,
र अर्को कुरा के हो भने जस्तो यसमा उहाँले पनि भनिसक्नु भएको छ, यसमा सबैजना चाहिँ एकदम हुन्छ नि प्रखर व्यक्तिहरूको एउटा समायोजन पनि छ यसमा होइन।
माहिर माहिर व्यक्तित्वहरू हुनुहुन्छ।
यसमा अब दोहोरीको बादशाह राजु परियारको आवाज, त्यसपछि अहिले पछिल्लो समय एकदमै भाइरल, अब सबै
र अर्को कुरा राजु परियार लोकदोहोरी हजुर
कमला घिमिरे
लुचाउनु भएको कमलाको आवाज छ होइन?
एकदम छ त्यो।
हो
र त्योभन्दा पनि अझै दुईजनाको चाहिँ एउटा लाइभ दोहोरी थियो नि, एउटा एकचोटि इन्द्रेणीबाट आएको लाइभ दोहोरी, उहाँहरूको त्यो लाइभ दोहोरी पनि करोड कटेको थियो क्या।
हजुर हजुर
थियो,
यो पहिलो रेकर्डेड गीत पनि हो राजु परियार दाई, त्यसै गरी कमला बहिनीको होइन।
कमला घिमिरेको
तसर्थ पनि भिडियो पनि अत्यन्तै राम्रो बनिरहेको छ। मलाई लाग्छ सम्भवतः यो गीत धेरैले मन पराउनुहुन्छ, करोड करोडमा छिरोस् भन्ने हाम्रो पनि शुभकामना पनि हो।
पढाउनुहुन्छ पक्कै। छिरो हाम्रो शुभकामना हामी आफैलाई पनि होइन र।
हामीले पनि आफ्नो तर्फबाट मेहनत गरिरहेका छौँ होइन।
यो खास यो गीतले चाहिँ खास सन्देश चाहिँ अब तपाईँको विचारमा होइन, तपाईँको विचारमा के सन्देश दिन खोजेको जस्तो देखिन्छ?
यो यस्तो छ, एकदमै यो सन्देश भनेको एउटा बालापनको एउटा इतिहास, हामी आफै पनि बालापन पार गरेर आएका हौँ होइन र अहिले हामी यो अवस्थामा छौँ। विशेष गरेर अब गाउँठाउँमा बालापन अवस्थामा पसिना आइरहेको बेलामा होइन र एउटा मायाले माग्ने हो नि त, पछ्यौरी ल्याउनुहोस्, म पछ्यौरी ल्याउ न तिम्रो, म पसिना पुस्छु
एकदम पछि
पसिना पुज्छु,
होइन, एउटा मायालुलाई भन्ने एउटा सानो मायालु, त्यो इभन त्यो थाहा हुँदैन के मायाको बारेमा होइन, तर बच्चा अवस्थामा हामी आफूले पनि पार गरेको अवस्था, हामीले त्यसरी जाँदा पछ्यौरीहरू भर्खर भर्खरको एउटा उस हुन्छ नि त,
त्यो पनि हो,
हजुर
हुर्किँदै गरेको एउटा एक आपसमा आफूले मन पराउने होला, त्यो बच्चा अवस्थामा मागिने एउटा, हुन त ठुलो एउटा वयस अवस्थाले पनि एउटा पछ्यौरी माग्दा पसिना पुस्नुपर्छ भन्ने एउटा आधारले मागिन्थ्यो होइन र।
त्यो पनि हो। अब सो हाम्रो यो सिक्वेन्स चाहिँ जस्तै एउटा हाम्रो नेपालीको समाजमा एउटा घरमा एउटा कुल मतलब एउटा नारायण पूजा भन्ने
हो
हजुर,
हो सत्यनारायण पूजा
एउटा सत्यनारायण पूजाको ऊ हामीले सेट लगाएर हामीले एउटा कन्सेप्टले हिसाबले मतलब हाम्रो गाउँठाउँमा त टिपिकल त चाहियो नि त, त्यो अनुसारले हामीले सत्यनारायण पूजाको सेट लगाएर हामी त्यहाँ भेटघाट गरेर अनि त्यो बालापनको कुराहरू चाहिँ दोहोरीमा एक आपसमा साटासाट गरेको त्यो अनुसारको कन्सेप्ट मस्यौरी
चाहियो, एक साटासाट भएको छ, मस्यौरी भनेको छ होइन।
मासको मस्यौरी।
मासको मस्यौरी
मासको मस्यौरी होइन र, हामीले त गाउँमा
हजुर, यो गीत पनि एकदम
पसिना पुस्न देऊ तिम्रो पछ्यौरी,
एकदम अर्ग्यानिक छ के
तिम्रो पछि एकदम अर्ग्यानिक होइन?
अर्ग्यानिक छ हजुर।
होइन, एकदम अर्ग्यानिक छ। त्यो कारणले पनि पक्कै पनि सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूले जो माया गरिदिनुहुन्छ
सबै दर्शकहरूले मन पराउनुहुन्छ कि भन्ने आशा छ
त्यही त दर्शकले अब यो गीत मतलब अब तपाईँहरू एउटा एज अ आर्टिस्ट भएको नाताले, मोडलको रूपमा चाहिँ तपाईँहरू त्यहाँ देखिरहनु भएको नाताले होइन,
जस्तो लाग्छ।
हजुर।
दर्शकहरूले यो गीत मन पराउनु चाहिँ किन मन पराउनु पर्छ जस्तो लाग्छ? मैले यहाँलाई सोधेँ।
अनि यस्तो अब लोकदोहोरी सेक्टरमा अब हामीले नेपालीहरूले धेरै कल्चर अब हराउन पनि थालिसकेको थियो र यो लोकदोहोरीले हाम्रो संस्कृति हाम्रो कल्चरलाई चाहिँ एकदम जोगाएर राखेको छ जस्तो मलाई लाग्छ होइन।
हो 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 एकदमै
जस्तै हाम्रो निराले सर हुनुहुन्छ यहाँ, आफ्नै पहिचानमा हुनुहुन्छ, ड्रेसमा हुनुहुन्छ,
एकदमै उहाँ यो उसमै देखिनु भएको छ होइन,
हो संस्कृति
एकदम कल्चर।
कल्चरमै हुनुहुन्छ उहाँ,
हजुर,
हजुर,
त्यो
यो भनेको हाम्रो कल्चर जोगाउनको लागि अथवा हाम्रो कल्चरलाई चाहिँ अलिकति अब यो सबैतिर चाहिँ प्रचार गर्नको लागि पनि यो
कल्चर जोगाउने हो,
प्रचार गर्नलाई
प्रचारकै खेल्छ चाहिँ अवश्य खेल्छ।
गीतले भूमिका खेल्छ भन्ने
अब कतिपय
पछिल्लो समय अब के छ भने गीत सङ्गीतमा पनि धेरै विकृतिहरू पनि आइरहेको छ।
आइरहेको छ।
जस्तै भर्खरै गएको तिजमा पनि हेर्नुहोस् र अघिल्लो वर्षको तिज र अहिलेसम्मको आउँदा एक वर्षको पिरियडमा हाम्रो गीत सङ्गीतले फड्को त
हो अहिलेको
धेरै धेरै फड्को मारे।
मार्यो होइन, तर कुन तरिकाले फड्को मारिरहेको छ
कुन तरिकाले मारेछ भन्ने कुराहरू
कुन वेबाट चाहिँ हामी गइरहेछौँ भन्ने चाहिँ अब त्यो एउटा सोचनीय विषय बन्दैछ।
किनभने भन्ने चाहिँ बिर्सिसकेको छ। कति सर्जक, सबैलाई नभनौँ, धेरै सर्जकहरू हुनुहुन्छ जो आफ्नो लोकसङ्गीत आफ्नो कल्चरको लागि जीवन नै अर्पण गर्नुभएका हाम्रो सर्जकहरू पनि हुनुहुन्छ, हामीभन्दा धेरै अग्रजहरू होइन, उहाँहरूलाई सधैँभरि सम्मान छ।
हो। हो
तर कतिपय कलाकारहरूले चाहिँ छोटो समयको लागि एउटा भाइरल बन्नको लागि, छोटो श्रोता दर्शकको माया पाउनको लागि मैले के गरिरहेको छु, भोलि मेरो जाने बाटो कहाँ हो, म कुन समाजमा छु भन्ने सबै कुरा बिर्सेर आफ्नो कल्चरलाई बिगारिरहेको अवस्थामा अहिले यो गीतमा हामीले त्यो कुराहरू पाएका छौँ क्या।
हजुर,
किनभने
भनेपछि यो गीतले त्यो कुरालाई चिर्नको लागि चाहिँ केही भूमिका खेल्छ भन्ने तपाईँको कुरा रह्यो।
एकदम किनभने सत्यनारायणको पूजा भनेको एउटा नेपाली एउटा कल्चर पनि हो होइन, सबै ठाउँमा हुने चिज हो क्या यो होइन।
हो हो
यसको बारेमा सबैलाई ज्ञान छ। त्यही कारणले गर्दाखेरि पनि त्यो पूजामा हुन्छ। माया भनेको कस्तो हुन्छ भने एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड
रमाइलो ठट्टा
हो
बुढाले बुढीलाई गर्ने मात्रै माया होइन क्या।
एकदम
जस्तो एउटा कमला बहिनी, एउटा सानी बहिनी, राजु परियार एउटा अग्रज होइन,
हो जेठ अग्रज
एकदम
उहाँहरू दुईजना बिचको दाजु बहिनीको जस्तो दाजु बहिनीको माया पनि त माया हो नि त।
एकदमै एकदम
त्यो गीतको शब्दहरूमा पनि त्यो खालको मायालाई चाहिँ यसमा उतारिएको छ।
उतारिएको छ।
अनि त्यो दाजु बहिनीको त्यो गीतमा अनि हामीले एउटा अभिनय गरेका छौँ हाम्रो को आर्टिस्टहरूसँग होइन।
अभिनय गर्ने एउटा हो हो
अनि त्यो फिलिङ्सहरू हामी यतिखेर गाउँमै छौँ, त्यो सत्यनारायणको पूजामा छौँ जस्तो महसुस चाहिँ मैले
हो पूजामै छौँ जस्तो भान भएको छ।
त्यो फिल चाहिँ यहाँले गर्नुभएको छ।
गरिरहेको छु। मलाई चाहिँ त्यो फिल भइरहेको छ क्या आज होइन।
हजुर, अब निर सर, तपाईँको हामीले अघि अनौपचारिक कुरा गरेका थियौँ, तपाईँको पनि एउटा गीत अब छिट्टै आउँदैछ भन्नुभएको छ होइन, के छ त्यो चाहिँ कहिलेसम्म आउँछ, के छ हाम्रो दर्शकहरूलाई थोरै बताइदिनुहोस्।
हजुर, अब आउँदैछ, म आफैले रेकर्ड गरेको छु। मैले पहिलोचोटि म आफैले भोइस गरेको छु, हुन त भोकल गरेको छु होइन।
हजुर
मेरो सानोदेखिको रुचि हो, अभिनय गर्दै गएँ।
हजुर
अब थोरै अब बच्चादेखिकै एउटा रुचिलाई चाहिँ किन मार्ने, भोलि मरेर जाने बेलासम्म पनि त्यो बेलासम्म मैले निरन्तर दिन नसकुला, तैपनि अहिलेलाई एकचोटि स्थापित गर्छु भन्ने एउटा हिसाबले तत्कालै मैले भिडियो गर्दैछु।
भनेर त्यो। हजुर,
यहाँहरूलाई पनि म जानकारी गरिसकेको छु होइन, त्यो बेलामा पनि लिनु होला।
हुन्छ हुन्छ, एकदमै
त्यहाँ चाहिँ मिना निरौला दिदी र मेरो आवाजमा याम थापाको मेरो पनि छ, मेरो छ होइन, जुन एकदम चर्चित लोकप्रिय गायिकासँग गाउने एउटा सौभाग्य जुरेको छ।
भोकल चाहिँ तपाईँहरूको छ।
त्यो मैले तत्कालै म भिडियो गर्छु र तपाईँहरूलाई पनि जानकारी गराउँछु।
हुन्छ, तपाईँहरू यो सेटमा हुनुहुन्छ यो होइन, तपाईँहरू आफै अब त्यहाँ चाहिँ सेटमा हुँदाहुँदै पनि तपाईँहरू यो व्यस्त समयको बावजुद हामीलाई यो समय निकालेर समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। जहाँ जाँदा केही दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? म
नमस्ते, म हेरुका लामा र अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेकबेसी खबर र डिके इन्टरटेनमेन्टलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सनु होला र हामी जस्तो कलाकारहरूलाई पनि धेरै माया गरिदिनु होला।
लेख बेसी खबर डिके इन्टरटेनमेन्ट,
धन्यवाद।
त्यही हो, मेरो पनि एकदम कपी पेस्ट है। यसरी हामीसँग एउटा सुटिङ स्थलमा आएर तपाईँले यसरी हामीसँग एउटा बोल्ने एउटा सौभाग्य जुराइदिनु भयो। पवनजी, प्रमोदजी लगायत सबै टिमका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिके इन्टरटेनमेन्ट र हाम्रो लेखबेसी खबरलाई विशेष होइन, र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपालीहरू कोरोनाको सङ्क्रमित छ, सुरक्षित भएर बसिदिनु होला भन्न चाहन्छु।
नेपाली दाजुभाइ।
Thank you. अनि गीत सङ्गीतलाई पनि माया गरिदिनु होला। जय गीत जय सङ्गीत है।
विशेष गरी हाम्रो लेकबेसी खबर अनि त्यसै गरी डिके इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई फेरि पनि म गायक तथा मोडल सुमन परियारको तर्फबाट नमन व्यक्त गर्दै, विशेष गरी गीत सङ्गीतको लागि तपाईँहरू पनि अहोरात्र खट्नु भएको छ, एउटा सच्चा कलाकारलाई सधैँभरि सपोर्ट गरिदिनु होला, विकृतिलाई पनि औँल्याइदिनु होला र लोकगीत सङ्गीतलाई सदैव माया गरिदिनु होला भन्दै म पनि छुट्टिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
गीत चाहिँ सबैले गीत कस्तो बने भन्दाखेरि सबैले राम्रो बने, गीत राम्रो भन्ने छ होइन, तर खास गीतको चाहिँ सबैभन्दा बलियो पाटो चाहिँ के लाग्यो यहाँलाई चाहिँ?
मलाई चाहिँ बलियो पार्ट तपाईँको ठिक छ। एक अब राज परियार दाइले गाएपछि है, एउटा लोकदोहोरी इन्डस्ट्रीको एउटा गायक, एउटा अब्बल गायक आदरणीय राज परियार दाइ छ। अब बहिनी पनि अलिकति पछिल्लो समय राम्रो गर्दै आएको कमला बहिनी, समग्र रूपमा हेर्दा गीतको सबै राम्रो छ मैले बुझ्दाखेरि, किनभने यत्रो गीत 1200-1300 गीतहरू मैले गर्दै आउँदाखेरि र आज आएको यो पिरियडसम्म, आज अन्तिम दिनसम्म आउँदासम्म गीतमा दोष छैन।
जस्तै गीतमा धेरैजना देखिनु भएको छ, हजुर पनि देखिनु भएको छ होइन, भिजुअल कस्तो बन्दैछ, कसरी बनाइँदैछ भिजुअल चाहिँ यहाँ?
भिजुअल त त्यही हो, अब तपाईँको सत्यनारायणको पूजा भनिसकेपछि एउटा गाउँमा टिपिकल तरिकाले होइन, एउटा गाउँमा हुने कुरालाई चाहिँ यहाँ झल्काउन खोजिएको छ र शब्द पनि त्यही किसिमको लेख्नु भएको छ हाम्रो प्रदीपजीले होइन, गीत त्यो किसिमको बनाउनु भएको छ। राम्रो हुन्छ जस अब सप्ताहमा भेटघाट भएर अब केटाकेटीहरू नाच्ने क्रम होइन, माया प्रीतिका कुरादेखि लिएर हरेक कुराहरू त्यहाँभित्र समावेश छ।
जस्तै तपाईँको पोइन्ट अफ भ्यूबाट कमला घिमिरेको गीतहरू आइरहँदाखेरि यो गीत चाहिँ दर्शकले हेर्नै पर्ने एउटा कारण के हुनसक्छ?
यो एउटा सन्देशमूलक पनि छ होइन, तपाईँको गएर एउटा व्यावसायिक रूपमा गर्दै आएका गीतहरूभन्दा यो चाहिँ अलिकति तपाईँको मैले भनिसकेँ नि सत्यनारायणको पूजा आजको मान्छेले बुझिसके बिर्सिएको छ सत्यनारायणको पूजा के हो भनेर र कसरी हुन्थ्यो गाउँमा भन्ने कुरा, त्यो गीत यो भिडियोबाट चाहिँ त्यो कुरा चाहिँ प्रष्ट हुँदैछ।
हुन्छ, धन्यवाद।
हस्, thank you sir.
तपाईँले पनि क्रोस दिनुभएको छ तपाईँहरू दुईजनाले होइन, गीत कस्तो लाग्यो यहाँहरूलाई चाहिँ?
हजुर, हामीलाई पनि यसमा एकदम गीत सुनेरै चित्त बुझेरै हामीले कोरस दिएको हो है, धेरै खुसी लाग्यो।
तपाईँ त एउटा प्रोफेसनल गायक पनि हो होइन, जस्तै तपाईँलाई चाहिँ गीत कस्तो लाग्यो?
हजुर, एकदम मन पर्यो। यसको शब्द पनि राम्रो छ, आदरणीय रमेश विजी दाइले गर्नुभएको होइन। यसको सङ्गीत गर्नुभएको छ हाम्रो प्रदीप सरले, अत्यन्त राम्रो सङ्गीत गर्नुभएको छ। त्यस्तै गरी यसमा उत्कृष्ट एरेन्ज गर्नुभएको छ झलक दाइले, झलक दाइले पनि सम्झिन चाहन्छु। अनि एउटा टिपिकल गीत बनेको छ, हाम्रो डाइरेक्टर साहबले धेरै कुराहरू यसमा देखाउनु भएको छ होइन। हामी एकदम खुसी छौँ यसमा कोरस दिनु पाउँदा।
तपाईँलाई चाहिँ गीतको मुख्य पाटो के मन पर्यो तपाईँलाई चाहिँ?
गीतको मुख्य पाटो के मन पर्यो भने एउटा चाहिँ जस्तै अघि दाइले पनि भनिसक्नु भएको छ, एउटा फुल्न लागेको जस्तै कोपिला पलाउँदै गरेको सानो बतिला हो, त्यसलाई चाहिँ अब कतै नराम्रो घामपानीमा जोगिँदै हुर्किँदै आएको छौ होइन, कतै नराम्रोमा पर्छौ कि होइन, नमात्तिनु, हरेक किसिमको यात्राहरूमा हरेक किसिमको ऊहरू कुनै अप्ठ्यारो पर्न सक्छ, त्यसमा चाहिँ नमात्तिनु।
एउटा सान्त्वना दिने काम भइरहेछ यसमा।
यस्तै एउटा सानो चिजलाई राम्रो बनाएर कोपिलालाई फुलाएर ठुलो फुल बनाउने एउटा सल्लाह सुझाव र अनि एउटा जस्तै उसलाई चाहिँ एउटा अगाडि बढ्ने हौसला पनि अझै प्रदान गरेको छ भन्ने मलाई लाग्छ। गीतले धेरै राम्रो एउटा टिपिकल गाउँले पारामा होइन, गाउँमा बस्ने अब जस्तै अब पूजापाठहरूमा मान्छेहरू जम्मा हुने, गीत गाउने, त्यस्तै किसिमको एउटा माहौल जुटाएर डाइरेक्टर सरले धेरै राम्रो गर्नुभएको छ। त्यस्तै मिठो एरेन्ज छ झलक दाईको, अनि मिठो शब्द आदरणीय हाम्रो अग्रज दाजु हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ रमेश विजी दाई, उहाँको शब्द, अनि हाम्रो दाई अब राजप्रिया दाई, उहाँको स्वरमा हामीले पनि अलिकति केही उहाँको छेउमा हामीले उभिएर हल्का उहाँको साथमा गाउन पाउँदा धेरै आभारी छौँ।
चटनी
प्रदीप सरको शब्द सरी लयमा उहाँले सङ्गीत गर्नुभएको छ, धेरै मिठो सङ्गीत गर्नुभएको छ। निकै प्लस पोइन्टको विषय देख्छु मैले यो गीतमा। कमला बहिनीले पनि निकै मिठो तरिकाले गाउनुभएको छ, न्याय दिएर गाउनुभएको छ।
पछिल्लो समय दर्शकहरूले धेरै माया गरिदिनु भएको छ कमिला बहिनीलाई होइन।
अझै पनि उहाँलाई चाहिँ
हामीलाई लाग्छ यो गीत पनि धेरै माया गरिदिनुहुन्छ।
एकदम एकदम राम्रो गीत लाग्छ, टिपिकल रूपमा गाउँले पारामा धेरै राम्रो गीत लागिरहेछ मलाई।
बुवालाई गीत कस्तो लाग्यो? बुवा पछाडि बसेर गीत सुनिरहँदाखेरि हेरिरहँदाखेरि होइन, कस्तो लाग्यो यहाँलाई चाहिँ?
अब म खास यो गीत के भने अहिले यस्तो मिडियाहरू भयो, अहिले जहाँसुकै गाउने नाच्ने भयो, तपाईँको उमेरमा म हुँदा यो नारायणको पूजामा या कुनै इन्डियाबाट अवसर भएर आयो भने, कसैको बिहा भयो भने, कसै कहाँ शब्द भयो भने हामी नाच्ने गाउने गरिन्थ्यो। अनि यो गीतको अब राजु परियारले गाउनुभएको कमला
एकछिन।
राजु परियारले गाउनुभएको कमला नानीले छोरी नातिनी भनौँ उनले गाएकी। रमेश हामी हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष अहिले बनाएकै हामीले हो। म पनि लोकदोहोरी प्रतिष्ठानको आजीवन सदस्य हो 60 सालदेखि। अनि यो क्षेत्रमा धेरै मेरो पनि लगानी छ। र यो शब्द मासको मस्यौरी भन्ने कतिपय बाबुहरूले बुझ्नुहुन्न होला। हामी तपाईँहरूको उमेरमा हामी छँदा भनिदिन्छु होइन, म भन्न लागेको छु।
तपाईँले अलिकति प्रश्न पारिदिनु, खास मासको मसेरी भनेको पुरानो कुरा।
मासको मस्यौरी भनेको के भने कर्कालोला मासलाई पिसेर जाँतामा पिसेर कर्कालोला हामीले काटेर त्यसलाई थिचेर मस्यौरा बनाइन्थ्यो। यो मासको मस्यौरी पसिना पुत्न देऊ तिम्रो पछ्यौरी भन्दाखेरि हामी पिँढीमा कसैको आँगनमा बसेर केटाकेटी गाउँदाखेरि जाडो भए साथीको पछ्यौरी ओढ्ने, अनि गर्मी भए उनको ओढ्नीले पसिना पुत्ने, त्यो चल्ती थियो। त्यो ठ्याक्क यो गीतले त्यो बेलाको शब्द बोलेको छ, असाध्यै राम्रो छ। र यो गीत करोडौँ करोडौँ हाम्रा स्वदेशमा बस्ने, नेपालमा बस्ने, विदेशमा बस्ने नेपालीहरूले हेरुन्, मन पराउन् र उहाँहरूको धेरै प्रगति होस् र यहाँहरू पनि पत्रकारहरूको पनि धेरै प्रगति होस्। म एउटा बाउ हजुरबाउ जस्तो मान्छेले सबैलाई आशीर्वाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद।
हजुर नमस्कार।
तपाईँ पनि भिजुअलमा देखिनु भएको छ होइन, गीत चाहिँ यहाँलाई चाहिँ कस्तो लागेछ?
म बसेको छु, दाजु दाई अनि मेरो सिद्धराम दाई पनि हुनुहुन्छ।
ए यता यता।
हामी सबैजना छौँ भिजुअलमा। गीतको बारेमा त अब सबैजना दाईहरूले भनिसक्नुभयो, अग्रज दाईहरूले पनि। यसमा मेरो पनि दुई चारवटा कुरा चाहिँ के छ भने गीत एउटा आफ्नो एउटा बलियो सृजना, एउटा बलियो गुच्छालाई चाहिँ सिकारिरहनु पर्दैन, यो राम्रो भनिरहनु पर्दैन। जस एउटा यो गीतभित्र बलियो बलियो लोकदोहोरी क्षेत्रका हस्तीहरूको हात रहेको छ। जस्तै सबैजनाले नाम लिइसक्नु भएको छ, रमेश विजी दाई शब्दमा एकदम बलियो मान्छे। अनि त्यस्तै अब स्वरको धनी राजु परियार दाई भनेपछि नचिनेको होला र नेपाली लोकसङ्गीत फाँटमा ठुलो योगदान दिएको मान्छे, उहाँको आफ्नै स्वर। अनि अब कमला घिमिरे नानी बहिनी पछिल्लो समयमा निकै चर्चा कमाउन सफल नानी हुनुहुन्छ, उहाँको स्वर। अनि यसमा आबद्ध जति पनि हुनुहुन्छ, मैले नाम लिन पुरै अलिकति संक्षिप्तमा भन्न चाहेँ। यो गीत सुन्दाखेरि यो गीतको हरेक पाटो राम्रो छ, लयात्मक पाटो, शब्दको पाटो, गीत एउटा सिर्जना नै बलियो छ, बलियो सिर्जनालाई चलाइनु पर्दैन, आफै चल्छ पनि। समग्रमा अहिले यहाँ देख्दाखेरि अब अरू कुरा भिडियो आइसकेपछि सबैजनाले
दर्शकले जस्तै गीतहरू कमलाका राजुका धेरै गीतहरू आएका छन् होइन, बेग्ला बेग्लै गीत आएका छन्, तर यो गीत चाहिँ दर्शक श्रोताले नयाँ कुरा के पाउला जस्तो लाग्छ तपाईँलाई गीतबाट?
हजुर यो गीतमा एउटा शिक्षा पनि छ होइन, मासको मस्यौरी हरेक कुराहरू यस गीतबाट चाहिँ मान्छेले अलिकति बुझ्ने मान्छेले क्याचअप गर्न सक्छ। गीतले एउटा के अरे चाहिँ मान्छे नआत्तिनु नमातिनुदेखि हरेक गीत एउटा गीतको थेगोलाई मात्रै समेटेर गीत बनिँदैन, त्यो गीतभित्रको शब्दले एउटा शिक्षा दिन्छ। यो गीत एउटा बलियो गीत छ, बलियो सिर्जना छ। यो गीत मलाई लाग्छ एउटा केही न केही पाठ दिन्छ, अलिकति मातिनु हुँदैन, आत्तिनु हुँदैन होइन, हरेक कुरा मौलिक चिजहरू छ यस गीतभित्र, सबैजनाले त्यो महसुस गर्नुहुन्छ जस्तो लाग्छ। अलिकति मेरो तर्फबाट चाहिँ मेरो सोचाइले त्यो भन्छ।
हुन्छ, धन्यवाद।
हस्, नमस्कार।
यतिखेर हामीसँग गायक तथा यो गीत जुन मस्यौरी गीत अहिले यहाँ सुटिङ भइराखेको छ र यो गीतको चाहिँ निर्माणकर्ता पनि हुनुहुन्छ, हामीसँग रञ्जन थापा हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ अब यो मस्यौरी गीत अहिले यहाँ यो सुटिङ सेटमा हामी आइपुगेका छौँ होइन, र एकदमै यो चाहिँ भव्य रूपमा चाहिँ यहाँ सुटिङ सम्पन्न हुँदैछ र यो चाहिँ एकदमै चर्चित कलाकारहरूको चाहिँ साथमा यहाँ चाहिँ यो हामीले त्यो पनि देख्यौँ। यो चाहिँ यो गीत चाहिँ हामीले आशा गरे अनुसार चाहिँ यो करोड क्लबमा चाहिँ यो एकदमै छिटो प्रवेश गर्छ भन्ने चाहिँ हामीले एउटा महसुस गरेको अवस्था छ होइन। यो गीत बनाइरहँदा यसमा आवाज दिइरहँदाखेरि तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अनि निकै नै मैले चाहिँ एकदम र के अरे धेरै गौरवान्वित नै महसुस गरेको छु होइन। यसमा एउटा प्रदीप अधिकारीज्यू जो हुनुहुन्छ उहाँ आफैमा एकदम ठुलो सर्जक हुनुहुन्छ, एउटा राम्रो लेखक हुनुहुन्छ। उहाँले आफूले लेख्न जान्दा जान्दै पनि आफूले आफ्नो उहाँको क्षमता हुँदाहुँदै पनि रमेश विजी सरलाई चाहिँ एउटा ठुलो फराकिलो घेरामा राख्ने तीन पुस्तालाई नै समेट्ने भन्ने हिसाबले उहाँले चाहिँ जुन एउटा चाहिँ यो कार्यलाई अगाडि बढाउन चाहनुभयो, एकदमै खुसी लागेको छ। र यो राजु दाई परियार दाईले चाहिँ हामीलाई एउटा छारी दिनुभएको छ। त्यो छारीमा मैले चाहिँ शीतलता मात्रै प्राप्त गर्ने हो, मैले कोसिस पनि गरेको हो र यो आशा छ उहाँहरूको मिहिनेत र मैले पनि सानो अलि एउटा उहाँहरूसँगै सहकार्य गर्दाखेरि यो गीतमा धेरै एकदम पृथकता बनाएको छ, यो गीत राम्रो बनाएको छ, चल्छ भन्ने मैले चाहिँ राखेको छ।
एकदम यो गीतले जुन अहिले पछिल्लो समय गीत सङ्गीतमा विकृति विसङ्गति विशेष गरी लोकगीतमा पनि आइरहेको अवस्था छ होइन, त्यसलाई चिर्नको लागि यो गीत एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने चाहिँ यहाँको कुरा रह्यो होइन?
साँच्चै पनि यो हाम्रो लोकगीतले दिने नै हो, एउटा समाजलाई जोड्ने, संस्कृतिलाई बचाउने र एउटा शिक्षामूलक भनौँ न, यसमा सबै जोडिनुपर्छ। यस हाम्रो यो लोकदोहोरी भनेको नै यो यसमा चाहिँ समर्पित हुनुपर्छ भन्ने जस्तो लाग्छ। हुन त अहिले चल्नको लागि धेरै किसिमका गीतहरू बनेका छन्, विकृतिहरूलाई पनि धेरै तोडिएको छ, विकृतिको सीमा नागिएको पनि छ र हामीले चाहिँ त्यसलाई भन्दाखेरि हामीले एउटा संस्कृति जोगाउने, एउटा पुरानो पिँढीदेखि लिएर नयाँ पिँढीलाई समेटेर चाहिँ अगाडि बढ्ने बढाउने तिर लागेका छौँ जस्तो लाग्छ हामीलाई।
हुन्छ, यो गीतको हामी अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ तपाईँहरूबाट। अब यो गीत पछाडि फेरि यस्तै गीतको हामी अपेक्षा पनि गर्न चाहन्छौँ र यो समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई चाहिँ गीत कस्तो लागेको छ, कस्तो बन्यो गीत?
गीत समग्रमा एउटा सानो नानी बाबुहरूलाई अब जसरी हरेक गायन फिल्ममा होस् चाहे हरेक क्षेत्रमा सम्झाइएको छ एउटा अभिभावक बनेर रमेश दाईले त्यस्तै बलियो शब्द बनाउनु भएको छ। अनि हाम्रै धादिङकै मैलीकै मेरो प्रिय दाई हुनुहुन्छ, प्राय हाम्रो एकदम भेट भइरहन्छ उहाँसँग, हरेक सुख दुःख कुरा भइरहन्छ। प्रदीप अधिकारी दाईले उहाँले लय बनाउनु भएको छ अनि छेको पनि उहाँले एकदम दमदार बनाउनु भएको छ। टिपिकल छ गीत होइन, गाउँले परिवेशलाई समेटिएर एउटा गाउँको झल्को मेटाएको छ। त्यो मैले पनि लगभग 13-14 वर्षमा हुँदाखेरि गाउँघरमा एउटा सत्यनारायण पूजा होस् चाहे विवाह होस्, त्यो रतौली एउटा रोदी बसेको याद आयो यो गीतले चाहिँ। अब त्यस्तै डेकोरेसनहरू, त्यस्तै अब हरेक गाउँको याद दिलाउने खालको एउटा गीत बनेको छ। अहिलेको पुस्तालाई त थाहा छैन पहिला के हुन्थ्यो, कसरी गीत गाइन्थ्यो, रोदी कसरी बसिन्थ्यो, सत्यनारायण पूजामा के हुन्थ्यो भन्ने थाहा छैन। तर यो गीतबाट अबका पुस्ताहरूलाई पनि केही जानकारी हुन्छ, अब केही शिक्षा पाउनुहुन्छ भन्ने आशा छ मलाई यो गीत। समग्रमा यो गीतले एउटा गाउँले परिवेशलाई समेटेर गाउँले परिवेशलाई चाहिँ छर्लङ्ग पार्न खोजेको महसुस गरेको छु मैले।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद।